मन मुटुहरूलाई स्वागत तथा अभिनन्दन गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज बेलबारीको आकाशमा एउटा नयाँ तारा उदाउने भएको छ, जुन तारा देशैभरि साहित्यिक आकाशमा ध्रुव तारा साबित भएर झलमल्ल अन्धेरी रातलाई पनि सदा सर्वदा उज्यालो बनाउनेछ भन्ने कामना गर्दछौँ। हामी बेलबारी साहित्य विकास समितिको तर्फबाट जसरी एउटा आमाले 9 महिनासम्म कठोर तपस्या गरेर विभिन्न दुःख कष्ट र पीडाहरू सहेर आफ्नो सन्तानलाई जन्म दिन्छन्, त्यसै गरेर कवि शेर बहादुर खपाङ्गी ज्यूले आज 9 महिना अथवा आफ्नो एउटा अथक प्रयासपछि एउटा कृति विमोचन गर्न लागिरहनु भएको छ। हामी सम्पूर्ण बेलबारी साहित्य विकास समितिको तर्फबाट उहाँलाई उन्नति प्रगतिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र आज तरेलीका पिपिराहरूको बर्थडे हामी कुनै केक काटेर या यस्तो गरेर मनाउने छैनौँ। कलमलाई जीवन साथी बनाउनु हुने तपाईँ समस्त साहित्यका धरोहरहरूलाई यसरी निमन्त्रणा गरेर शब्दरूपी गुच्छाहरूले स्वागत गर्दै यो एउटा सुन्दर कार्यक्रमको सुरुवात गर्नेछौँ। आजको यो सुनौलो दिनमा कवि शेर बहादुर खपाङ्गीलाई बेलबारी भूगोलको तर्फबाट, बेलबारी साहित्य विकास समितिको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। यस्तो महत्त्वपूर्ण कार्यक्रमको सभाध्यक्ष बेलबारी साहित्य विकास समितिका आदरणीय अध्यक्ष, समाजसेवी, व्यवसायी र आफूलाई यो समाजमा हरेक कार्यक्रम गरेर आफूलाई अब्बल साबित गर्नुभएका हामी सबैका प्रिय व्यक्तित्व रमेश निरौला सरले यस कार्यक्रमको सभापतित्व गर्नुहुनेछ। यो बेलबारी साहित्य विकास समितिको 19औं कृति विमोचन पनि रहनेछ। बेलबारी साहित्य विकास समितिले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हरेक स्कुलहरूमा ससाना नानीहरूलाई साहित्यिक यात्रामा डोहोर्याउनका लागि अहिलेसम्म ठुलो भूमिका खेलिरहेको कुरा जग जाहेर नै रहेको छ। भन्दै हामी निर्धारित समयभन्दा केही ढिलो भइसकेका छौँ। यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिनु हुन बेलबारी साहित्य विकास समितिकी उपसचिव विमला सुवेदीलाई म हार्दिक निवेदन गर्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
हामीले सार्वजनिक गर्न गइरहेका छौँ। आजको यस कार्यक्रममा सर्वप्रथम त म यस बेलबारी साहित्य विकास समितिको सहसचिवको हैसियतले म कार्यक्रम सञ्चालन गर्न अध्यक्षको अनुमतिले गइरहेको छु। आजको कार्यक्रम सर्वप्रथम म सुरु गर्न ढिला नगरिकन सुरु गर्न गइरहेको छु। आज यसै बेलबारी साहित्य विकास समितिका अध्यक्ष, यसै बेलबारी साहित्य विकास समिति अध्यक्षज्यू श्री रमेश निरौलाज्यूलाई आजको कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बेलबारी नगर प्रमुख हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा father of the Belbari, father of Belbari, बेलबारीका पिता हुनुहुन्छ उहाँलाई पनि हामी दिलप्रसाद राई उहाँलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आदरणीय व्यक्तित्व संविधान सभा सदस्य जनगायिका मधु गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर यतै आउनु होइन, आउनु
संस्थाद्वारा हार्दिक बधाई दिन चाहन्छु।
साहित्य के का लागि लेख्ने, कुन विषयवस्तुमा लेख्ने भन्ने कुरा पनि साहित्यले महत्त्व राख्छ र साहित्यले दिने कुरा के हो भन्ने कुरा पनि। र विषय सन्दर्भहरू साहित्यमा धेरै हुन्छन्, अथाह हुन्छन्। तिनीहरू चाहे प्रेमका हुन्, चाहे परम्पराका हुन्, संस्कार कुसंस्कार, व्यथिति विकृति, अन्धविश्वास, सङ्घर्ष, अनुभूति, कल्पना, भोगाई, सङ्घर्ष, अर्थात् जीवन र जगतका विभिन्न पाटाहरूलाई साहित्यमा उजागर गरिएका हुन्छन्। साहित्य ठुल्ठुला परिवर्तनका, ठुल्ठुला विषयका, ठुल्ठुला सन्दर्भका, आन्दोलनका अथवा साहित्यमा धेरै फराकिलो कुरा मात्रै लेख्नुपर्छ भन्ने कुरा रहँदैन। साहित्यका विषयहरू साना हुन सक्छन्, तर त्यसले पार्ने प्रभाव अत्यन्त ठुलो हुन सक्छ। अर्थात् मैले एउटा उदाहरणको रूपमा प्रस्तुत गरेँ। कवि इरन राई यहाँ हुनुहुन्छ, उहाँको भर्खरै इतिहास नामक कविता सङ्ग्रह प्रकाशित भएको छ। उहाँको एउटा कविता भक्का दिदी भन्ने उहाँले लेख्नुभयो। त्यो भक्का दिदीको कवितामा उहाँले त्यो भक्का दिदीको जीवन दिनचर्या र त्यो भक्का दिदीको जीवन सङ्घर्ष, उसको दायित्व अनि एउटा कुखुराको हालेको डागसँग उठेर उसले गर्नुपर्नेको सङ्घर्ष अनि उसको श्रीमानको कर्तव्य अथवा लापरवाह कुरालाई उजागर गर्नुभएको छ। भनेको मतलब साहित्यमा ठुला विषय चाहिँदैनन्, साहित्यले सानो विषयले पनि धेरै कुराहरूलाई इङ्गित गरेको हुन्छ अथवा सानो ठुलो कुरालाई पनि महत्त्व दिएको हुन्छ। जस्तो एउटा मानिलिउँ, एउटा बाटोमा बस्ने जुत्ता पोलिस गर्ने सिलाउने मोची भनौँ, मिजार भनौँ, उसले दिनभरि बाटोमा बसेर सबैका खुट्टा हेरिरहेको हुन्छ। त्यो पनि एउटा उसको बारेमा लेख्नु पनि एउटा साहित्य हो। एउटा मकै पोल्ने दिदीको बारेमा लेख्नु पनि साहित्य हो। र एउटा ठुल्ठुला आन्दोलन, क्रान्ति र अन्तर्राष्ट्रिय विषय, देशभक्ति, प्रेम सबै विषयमा लेख्नु पनि एउटा साहित्य हो। जस्तो एउटा उदाहरणको लागि अब हाम्रो केशु बिराई कथा, कविता, निबन्धहरू लेख्नुभयो, धेरै पुस्तक प्रकाशन गर्नुभयो, यहाँ हुनुहुन्छ। उहाँले आफ्ना साहित्यिक कृतिहरू प्रकाशन गर्नुभयो, तर पछिल्लो समय उहाँले साहित्यिक स्रष्टाहरूको जीवन र साहित्यिक स्रष्टाहरूको योगदानलाई उजागर गर्ने हिसाबले उहाँले एउटा शिल्पकला र सौन्दर्यताको हिसाबले साहित्यको एउटा साहित्यकारहरूको पनि साहित्य लेख्नुभयो, त्यो पनि साहित्य हो। अर्थात् एउटा हाम्रो नवराजी हुनुहुन्छ, एउटा उदाहरणको लागि मैले उहाँले आफ्नो मुक्तकमा प्रेमका, एकदम आग्रह विग्रहका अनि के अरे चाहिँ खबरदारीका र केही विकृति र मानवीय प्रवृत्तिहरूका बारेमा पनि उहाँले आफ्ना सिर्जनाहरूमा मुक्तकहरूमा लेख्नु भएको छ। मतलब मैले भन्न खोजेको साहित्यमा धेरै विषयहरू हुन्छन्। यहाँ छवि बैरागी सर हुनुहुन्छ, उहाँले मानवीय प्रवृत्ति र मानवलाई दिने साँच्चै भन्नु भने एउटा अर्थ उपदेश र एउटा चाहिँ नि मानवलाई दिने चाहिँ नि हरेक कुराहरूको सन्देशको सन्दर्भमा उहाँले आफ्ना सिर्जना कविताहरूमा उहाँले उजागर गर्नुभएको छ। मैले भनिरहेको कुरा चाहिँ साहित्यले धेरै कुराहरू विषय हुन्छन् साहित्यमा लेख्ने, तर साहित्य रहरले लेख्ने हो कि साहित्यले दिन सक्ने निष्कर्ष र त्यसले दिने सन्देश के हो भन्ने सन्दर्भमा साहित्यमा व्यक्तित्वमा र उसका विचारमा भर पर्ने कुराहरू हुन् भन्ने लाग्दछ। र खास गरी मैले धेरै कुरा भन्नु छैन। साहित्यमा विद्रोह हुन्छ, आग्रह हुन्छ, प्रेम हुन्छ, बिछोड हुन्छ, देशभक्ति माटो हुन्छ, भोगाई जीवनका सङ्घर्ष, मानवीय प्रवृत्तिहरू हुन्छ, धेरै कुराहरू साहित्यमा हुन्छन्। र साहित्य लेख्न भावना, मान्छेका अथाह भावना हुन्छन्। भावना मात्रै साहित्य होइन, तर त्यो भावनालाई एउटा दस्तावेजीकरण गर्नु अथवा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ लिपिबद्ध गरेर प्रकाशन गर्नु चाहिँ साहित्यिक कृति हो। र आज शेर बहादुर खपाङ्गी जो एउटा मगर समुदायबाट आज पहिलो कृति निकाल्ने, बेलबारीको मगर समुदायको पहिलो कृति निकाल्ने व्यक्तित्व पनि हुनुहुन्छ। मलाई लाग्छ आसपासका पालिकाहरूमा पनि मगर समुदायबाट कृति निकाल्ने व्यक्तिहरू कमै हुनुहुन्छ र उहाँ मलाई लाग्छ पहिलो नै हुनुहुन्छ यो आसपासको भेटमा पनि। उहाँलाई म यो कृतिको लागि पनि बधाई दिन चाहन्छु। र विशेष गरी साहित्य अब समीक्षकज्यूले धेरै कुरा राख्नुहुनेछ, म लेखकको र कृतिको बारेमा खास प्रवेश गर्दिनँ। र यति चाहिँ मैले भन्नुपर्छ, कवि शेर बहादुर खपाङ्गीले धेरै दस्तावेजको रूपमा अथवा उहाँले एउटा चाहिँ पाण्डुलिपिको रूपमा धेरै सिर्जना कथा, कविता, निबन्ध, बालगीतहरू उहाँले लेखेर लेख्दै थुपार्दै गर्नुभएको रहेछ। आज कविताको रूपमा एउटा पाटो उहाँको उजागर हुँदैछ र उहाँका कविता सिर्जनाहरूमा, उहाँका जो यो पुस्तकभित्रका सिर्जना कविताहरूमा माटो बोलेको छ, उहाँका सिर्जनाहरूमा चाहिँ देश दुखेको छ, प्रकृतिको प्रेम छ, अनि ती अनमोल आफ्ना ती पहाडी जीवनका भोगाईहरू, सङ्घर्षहरू, अनि त्यो मोह, त्यो छाप, रीतिरिवाज, संस्कारका कुराहरू अत्यन्त गहन रूपमा चाहिँ उहाँका सिर्जनाहरूमा यो सङ्ग्रहित भएको मैले पाएको छु। र यो विषयमा समीक्षकज्यूले पक्कै पनि यसको पाटोमा जानुहुनेछ। र विशेष गरी आज हामी यो कार्यक्रममा यहाँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर एकदम अत्यन्तै लब्ध प्रतिष्ठित साहित्यिक, सामाजिक, राजनीतिक स्रष्टा सर्जक व्यक्तित्वहरू अतिथिको रूप, लेखकका आफन्त परिवारजन, इष्टमित्रहरू पनि, सहकर्मीहरू पनि पाल्नु भएको छ। उहाँहरू प्रति र सबैप्रति, पत्रकार मित्रहरूप्रति, सम्पूर्णप्रति म हार्दिक धन्यवाद आभार व्यक्त गर्दै मेरो यी केही गन्थन, प्रारम्भिक कार्यक्रमको सन्दर्भको केही गन्थनहरूलाई यी पूर्ण विराम लगाउँदै अबको बाँकी कार्यक्रमको लागि अनुरोध गर्छु। हस्त नमस्कार।
जो विभिन्न क्षेत्रबाट पाल्नु भएको छ र आज एकदमै महत्त्वपूर्ण यो कार्यक्रम साँच्चै भन्ने हो भने म जतिको खुसी चाहिँ सायदै तपाईँहरू हुनुहुन्छ होला भन्ने मैले ठानेको छु। यसर्थ कि आजका लेखक शेर बहादुर खपाङ्गी सर एकदमै सम्माननीय व्यक्तित्व हुनुहुन्छ। जतिखेर बेलबारी साहित्य विकास समितिको अध्यक्ष भएर काम गरिराख्दाखेरि शेरबहादुर सरले मगर भाषाको कविताहरू सुनाउनु भएको अहिले पनि मलाई झलझल याद छ। भाषिक कवि हुनुहुन्छ खासमा आदरणीय सर। आज नेपाली भाषाको पनि यति धेरै माया गरेर, नगर्ने त कुरै छैन, हामी नेपाली हौँ र यो कविता सङ्ग्रह प्रकाशित भइरहेको छ। तैपनि बेलबारी साहित्य विकास समितिले नै प्रकाशन गरिरहेको यो क्षणमा म मेरो व्यक्तिगत तर्फबाट र प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि धेरै खुसी भएको व्यक्त गर्दै र यहाँलाई धेरै धेरै बधाई दिँदैछु र आगामी दिनहरू पनि उज्जवल रहोस् र सहयोग गर्ने ठाउँमा म पनि छु र बेलबारी प्रज्ञा प्रतिष्ठान पनि छ र साथै तपाईँ हामी सबैजना छौँ भन्ने विश्वास पनि जाहेर गर्न चाहन्छु। र यसो भन्दै म तरेलीका पिपिराहरूभित्र प्रवेश गर्न चाहे।
यहाँ एउटा कविता छ, पेज नम्बर 41। पहिलोचोटि हेर्दैछु यही कविता म। हुन त अस्ति मैले शुभकामना व्यक्त गरिराख्दा पनि सामान्य चाहिँ हेरेकै हो र तथापि यो कवितासँग चाहिँ म पहिलोचोटि साक्षात्कार भएको छु, सायद तपाईँ पनि। शीर्षक यस्तो छ, बिर्सन सक्दिनँ। म जन्मेको गाउँ, म हुर्के बढेको ठाउँ, त्यहाँ भित्रको हावभाव म बिर्सन सक्दिनँ। म जन्मेको गाउँ, म हुर्के बढेको ठाउँ, त्यहाँ भित्रको हावभाव म बिर्सन सक्दिनँ। मलाई आहारा दिने आमा, मलाई सहारा दिने बाबा, मलाई शिक्षा दीक्षा दिने गुरुबा, मलाई अर्ती बुद्धि दिने गुरुमा, म बिर्सन सक्दिनँ। हो, म बिर्सन सक्दिनँ। मेरो रेखदेख गर्ने दाजु, मेरो भोक तिर्खा हर्ने दिदी, मसँग खेल्ने दाई, मसँग हाँस्ने बहिनी, म बिर्सन सक्दिनँ। म बिर्सन सक्दिनँ मेरो दाई, मेरो दिदी, मेरो भाइ, मेरो बहिनी, मेरा प्यारा साथीहरू, मेरा प्यारी सङ्गीहरू, मेरो कुल कुटुम्ब परदेशी, मेरो सहयोगी छरछिमेकी, म बिर्सन सक्दिनँ। म बिर्सन सक्दिनँ। मैले लाखा पाखा गाउँ टहरो हिँडडुल गरेका डाँडा पखेरो, मैले रोएको हाँसेको माटो, मैले हेरेको देखेको बाटो म बिर्सन सक्दिनँ। मैले घाँस काटेको खरबारी, टन्नै छाँदेर ल्याएको घाँस घारी, घाँस भारी, तरेका कोको तरेका खोल्सोहरू वरिपरि मैले खनजोत गरेको खेतबारी म बिर्सन सक्दिनँ। मैले चलाएका ती कुटो कोदाली, कुटेको ढिकी, जाँतो र ओखली, मैले चलाएका कापी कलम पुस्तक, मैले पढेका कथा कविता र मुक्तक म बिर्सन सक्दिनँ। मेरो जीवनले गरेको सङ्घर्ष, मेरा बाआमाले भोगेको दुःख, मेरा भाइ बहिनीले पाएको सुख, मेरा छोराछोरीको सुन्दर भविष्य म बिर्सन सक्दिनँ। हो, हामी पनि शेरबहादुर खपाङ्गीज्यू आदरणीय कविलाई बिर्सन सक्दैनौँ। धन्यवाद।
इसै तरेलीका पिपिराहरू कविता संग्रह सार्वजनिक कार्यक्रम उपस्थित छन्छ पट्टकी मेजर जाटले। इसै सार्वजनिक कार्यक्रम दिनाङ इला मञ्चाङ उत्सव पट्ट डेनाङ बडाको भर्मी सभापति। इसै कार्यक्रम अर्घा छ बडाको पाहुना बेलबारी नगर प्रमुख नगर प्रमुखज्यू। इसै मञ्चाङ उच्च अतिथिगण कि nga फेरि पनि मेजर जाटले छेनी मौ इसै कार्यक्रम बाँकी इला मञ्चाङ टुङ्गाएर ngaक्नाङ फेरि बेग्लै खाले गर्व सिमने इसै मन माराङार स्याङ स्याङ हिङ हिङ जस्तो छाड्नने ङै कालो भाषण चाहिँ इति जाट्ने ngaक चाहिँ इसै पहिलोचोटि nga मगरो निजना हो। इसै अवसर चाहिँ कालो मामा शेरबहादुर मगरीले याछ हो। nga इमाङ मुमने कालो सर ngौ प्रेरक व्यक्तित्व किरण सरे वाट्सएप जाट्नेछ केही कविता शेरबहादुर मामा। फेरि फोन जाटा लै टेकराज भाइ नाको एचा विषय अब नस्की परिया कुला कुला ही छान्ने अब नाको न हो इसे ङै चिनिस चेचे वार्छ भमी दिया nga त अब खेङ्रे गाना नि, अब खेङ्रे गाना अब मगर भाषा शब्दकोश nga खाटा माले ङै मगर भाषा पाहाच वार्छन कालो बोइ मोइ ngaकार ngaक्छ कालो छ्यामे ngaकार हो काले बाजे बोजोइ ngaक्छ स्याहार ngaक्छ डाँगा र ङै मगर भाषा ngaक्छ हो। यी डिम चाँ टोङ्गार ngaक्न ngaकी योगले इसै पट्टन ङै परेसार होइन। मगर भाषा शब्दकोश ngोसार हुँदै होइन।
पट्टन डेन्डे चाहिँ कालो मगर फ्यामिली, कालो ngौ फ्यामिली हो।
आउनु तपाईँ आउनु न, समाउनु भयो फेरि भत्तै बिस्तारै भत्तै।
अब जब ङै होसे वाट्सएपमा रहेछ कालो शेरबहादुर मामाउ चाहिँ कविता प्रिन्ट जाटा होला मगर भाषाङ रिक्छ सोङ कविता, अनि होस्किन प्रभाते भाषाङ ट्रान्सलेट जान्छ सोङ कविताले ङै राजा र ngoसा। अब मगर भाषा त मगर भाषा चाहिँ अब भाषाविदसँग हुँदै होइन न होइन नै डेले। र फेरि शेरबहादुर मामा र फेरि फोन जाटा र लु भान्जा अब कुला कुला यही छान्न नै अब चाहिँ अब जाटकी परिया दिया। अनि मै होसे निस मगर भाषा कविता र प्रभाते भाषा कविता कि डाँजा टिसा र ngosa। अनि मै कालो चलन चल्ती हो भाषा अनुसार कालो बोइ मोय ngaक्छ, कालो लाफै छरछिमेकै ngaक्छ, भाषा किन आधार खासा र रैथाने शब्द किन आधार खासा र ङै चाहिँ अब होस्की अब कालो इला प्राविधिक भाषण डेनाङ चाहिँ अब सम्पादन जात। अब होसेन ङै सम्पादन जात न आधिकारिक हो डिआर ngaछ इला न माडेले। तर पनि भाषाविदै खास मगर भाषा विज्ञकै खास शब्द डेनाङ कालो रैथाने भाषा न चाहिँ गेप चे गेप्छ औला डिआर चाहिँ होस्किन गए चाहिँ न आधार गरे। अब यति भन्दै गर्दाखेरि तपाईहरूले मैले मगर भाषा बोलेको बुझ्नु भयो भएन। मैले केही समय अगाडि एउटा फेसबुकमा भिडियो सेयर गरेको थिएँ, त्यो चाहिँ माग्ने बुढा र जयनन्द लामा सोले जीवन्त अभिनय गर्नुहुन्थ्यो। माग्ने बुढाले चाहिँ अङ्ग्रेजी भाषा बोल्दाखेरि चाहिँ त्यो जयनन्द लामाज्यूले चाहिँ तामाङ भाषाबाट मर्ने गरी हप्काएको थियो। अनि अन्तिममा चाहिँ भाषा भनेको कसैलाई अप्ठ्यारो पार्नु होइन, सजिलोको लागि हो भन्नुभएको छ। त्यसैलाई आधार मान्दै अहिले मैले भनेको कुराहरू चाहिँ कस्तो हो भन्दाखेरि म मगर भाषाको भाषाविद होइन। मैले त्यो कविताहरू नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ कुनै मगर भाषाको विज्ञ मगर भाषाको शब्दकोशले हेरेर मैले गरेको छु। मेरो बाउ आमा छ्यामा छरछिमेक काका काकीहरूले जुन भाषा मलाई सिकाउनु भयो, जुन लवज सिकाउनु भयो, जुन शब्दहरू उहाँहरूले प्रयोग गर्नुभयो, त्यसैलाई आधार मानेर मैले यसमा केही सम्पादनहरू गरेको छु। त्यही मेरो आधिकारिक चाहिँ होइन। यति भन्दै म फेरि पनि हाम्रो मामालाई लेखकलाई यो सम्भवतः यो आसपासको नगरपालिकाको चाहिँ पहिलो मगर सर्जक कृति निकालेर यो बन्नुभएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म उहाँले लेख्नुभएको एउटा यो मगर कविता वाचन गर्न यहाँहरूसँग अनुमति माग्छु। यो मगर भाषाको उहाँले कवि शेर बहादुर खपाङ्गी मगरज्यूलेको भावना नमर्ने गरी उहाँले भन्नु खोजेको भावलाई सकेसम्म जस्ताको तस्तै उतार्ने शैलीमा चाहिँ यो मैले उल्था गरेको छु। यसरी उल्था गर्दाखेरि सबभन्दा ठुलो समस्या चाहिँ कहाँ हुँदो रहेछ भने मगर भाषामा अन्त्यानुप्रासको शब्दहरू छानो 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 भएर त्यसलाई नेपालीमा पर्वतीय भाषामा उल्था गर्दा अन्तिममा मिल्दै नमिल्ने रहेछ। अनि फेरि पर्वतीय भाषा उहाँले नै लेख्नुभएको नेपालीमा लेख्नुभएको कुरालाई चाहिँ म फेरि उल्था गरेर फेरि मगर भाषामा ट्रान्सलेट गर्नु आँट्यो, फेरि मिल्दै नमिल्ने रहेछ। यो कुरालाई मिलाउँदै मिलाउँदै जाँदाखेरि यतिको बनाउन सकेँ। म यो कुरा यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। यो पिपिराको यो एउटा कलाकारिता, कलाकार डाझे कला यहाँ कुडिसेमा झल्क डिस्छ, लाङ्घा र सहर बजारो रहर टलक्क टल्क डिस्छ, चिनारी याच पहिचान डाच पट्ट खोक्न कला हो, साहित्य र सङ्गीत भाषा कला कालो पहिचान हो। खासले मूर्ति मोसनाङ खुर्ती लुङ चेया र झेवा र झा खोपुङ साटो झन सेच्छ जाटा र चिया र डुङ फुलो बुट्टा छाना मन्दिर झलमल्ल खास्की पर्ले पट्ट थुक्लापा माजाट्की अलमल्ल। मिरिस माजाट्न खोपुङ मन खास्की अटल सुनको झलक मोतियो झलक मितालु टलल हिमाल फाट तराई फाट पट्टन झलल लाङ्गा र सहर मनौ रहर मनङ्ना टलल। विदेश नुइङ स्वदेश रहिङ मान सम्मान पट्ट ठावाङ अरण्यो ल्याङ्च म्यार्मिना क्योसले कलाए जाटनाङ पूर्वाङ मुच पश्चिमाङ मुच नेपाली कालो म्यार्मिना उत्तराङ मुच दक्षिणाङ मुच कलाकार के आर्मी हुँ। यहाँहरूलाई यसको नेपालीको उल्था चाहिँ, कलाकार दाइले कलामा दिए क्या राम्रो झल्किने, गाउँ सहर बजार भेट दिने रहर टल्किने, चिनारी दिने पहिचानी मिल्ने सबै थोक मिलेको, सिप र शिक्षा कलाकार राम्रो काठ ढुङ्गा कुदेको, बनाउँछन् मूर्ति हेर्दामा फुर्ती, काठ ढुङ्गा काटेर काटेर काठको अरूको साटो झन् राम्रो छाटेर, काटीमा कुटी डुङ फुल बुट्टाभरि सबैतिर झलल, बनाउँछन् सबथोक चलाउँदा खप्पर नगर्ने अलमल्ल, रिसराग झर्को नमान्ने अर्को मनसाय थिरको, सुन जस्तो टलक मोती जस्तो झलक टलक्क शिरको, हिमाल फाँट तराई फाँट सबै ठाउँ झलमल्ल, गाउँ र सहर पुरा चरहर टल्किने सल। विदेश जाउँ स्वदेश जाउँ मान सम्मान सबैको, कला नि रह्यो सिप नि रह्यो गौरव अरनीको, पूर्वमा बस्ने पश्चिममा बस्ने नेपाली हाम्रो नाम, उत्तरमा बस्ने दक्षिणमा बस्ने कलाको राम्रो काम। यति भन्दै यही कुरा वाचन गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु।
यो समीक्षा भन्नाले मैले विशेष गरेर सबै कोणबाट म भन्ने अहिले अवस्थामा छुइनँ। यसको कारण चाहिँ दुइटै छ। एउटा यो सबै कोट्याएर भन्नुभन्दा पनि यसका मुख्य चिजहरू भन्नुपर्छ। एउटा समयको पनि अलिकति पाबन्दीलाई ख्याल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यो कृति लेखिसके पछाडि उहाँले हामीलाई बोलाउनु भयो र यसमा विशेष जोडबल चाहिँ हाम्रो धनजित पराजुली सरको रहेको छ। उहाँले धेरै कुरा सहयोग गर्नुभएको छ यहाँ। र एक किसिमको यो छाप्ने बेलामा चाहिँ म यो भाषा सम्पादक रहेँ, तर यसमा सम्पादन गर्नुहुने धनजित पराजुली हुनुहुन्छ। त्यसरी नै मगर भाषाको टेकराज मगर हुनुभयो, त्यसरी नै जेबी थुलुङ सर पनि हुनुहुन्छ। अनि त्यसै हामी तिन चारजना मान्छे चाहिँ अरू पनि भेला भएर यहाँ चाहिँ गरेका थियौँ। त्यसमा हाम्रो रमेशजी स्वयंले पनि राम्रो यहाँ सुझाव सम्पादन गर्नुभएको थियो। हामी एउटा बैठक बसिरहेको थियौँ, त्यसमा चाहिँ खुलेर उहाँसँग छलफल गऱ्यौँ। अब यसले भन्न खोजेको कुरा अघि रमेशजीले पनि अलिकति भन्नुभएको छ। उहाँको यो सङ्ग्रह कृति पाण्डुलिपि हेर्दाखेरि के लाग्थ्यो भने उमेरले उहाँले 76 वर्ष लाग्नुहुँदैछ र यो भनेको नेपालको अहिलेको सरदर आयु 12औं राष्ट्रिय जनगणना 2078। मैले उदाहरण दिएँ, हाम्रो चारपट्टि हिमालको, चारपट्टि हिमाल, चोमोलुङमा, सगरमाथा, माउन्ट एभरेस्ट, हामी धेरै कुरा भन्छौँ। त्यसको तीनतिर मात्रै नेपालको हो, पूर्व पश्चिम र दक्षिण हाम्रो भएको छ, उत्तर चिनको हो। तर चीन सरकारले के भन्यो भने यो नेपालको मात्रै भन्ने तिमीलाई अधिकार छ भन्छ। तर भारत सरकारले पहिलोचोटि हाम्रो यहाँ ग्रेड 11 कक्षा 11 पढाउँदाखेरि अङ्ग्रेजीमा चाहिँ माउन्ट एभरेस्ट चाहिँ नेपालमा भएको, के अरे इन्डियामा, र Gautam Buddha was born in India भनेर भनेको थियो। अनि चलाए पनि कतिजनाले फेर्नु पर्यो। हिन्दीको कतिपय पत्रिकामा संसारकी सबसे ऊंची चोटी एभरेस्ट हिन्दुस्तान में लेख्छ, भारतमै लेख्छ। मानसिकता यस्ता पनि छ। तर त्योदेखि मैले भन्न खोजेको कुरा के भने थप कुरा चाहिँ सबैभन्दा संसारमा पहिला सगरमाथाको शिखर कसले पुग्यो भन्दाखेरि हामी दुईजनाकै नाम लिन्छौँ, तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी। त मैले सुनेको चाहिँ कुरा के भने तेन्जिङ नोर्गे शेर्पा सबैभन्दा माथि पुगेर सर एडमन्ड हिलारीलाई चाहिँ तानेको भन्ने सुनेको थिएँ। अब दुईजना सँगसँगै चढ्नुभयो भने अब चन्द्रमामा पहिलो पाइला टेक्ने मान्छे चाहिँ हामीले निल आर्मस्ट्रङ भन्छौँ, पढ्दा पनि त्यही हो, पढाउँदा पनि त्यही हो। तर त्यहाँ माइकल कोलिन, के अरे हाम्रो कोलिन र माइकल कोलिन र एड्रिन तिनजना जानुभएको थियो। पहिला के अरे निल आर्मस्ट्रङले चाहिँ पाइला टेक्नुभयो, दोस्रो कोलिनले टेक्नुभयो, अनि अर्को साथी चाहिँ यानमै बसिरहेको भन्ने छ। अब जसले दोस्रो पाइला टेक्नुभयो भने सँगसँगै हो नि त, एउटै क्षण हो हाम्रो लागि त। तर हामी दुईजनाले पाइला टेक्नुभयो भन्दैनौँ, निल आर्मस्ट्रङ मात्रै भन्छौँ। त्यतातिर फेरि एकजना मात्रै भन्दैनौँ, दुईजना भन्छौँ।
त्यसो गर्दा विचार त्यो उहाँको बोलीले के बुझ्यो भने अब कम्तीमा दुईटादेखि तिनवटा उहाँले सरासर प्रकाशन गर्न सक्ने लेख रचनाहरू उहाँसँग रहेछ। यसो गर्दा उहाँलाई म यो कवितामा एउटा उमेरमा आएर लेखेको वृद्ध उमेरको कवि भन्न सक्दिनँ, भन्दिनँ र उहाँका रचनाहरूले त्यो कुरा भन्दैनन्, उहाँको जोस जाँगरले त्यो कुरा भन्दैनन्। र यो तरेलीका पिपिराहरू प्राकृतिक प्रकृति प्रेम, मानव समाज, संस्कार संस्कृति र आफूभित्रका कुराहरू, मानवीय संवेदनाका कुराहरू बढी मिसिएको हुनाले यो सबै कोणबाट यो तरेलीका पिपिराहरू एउटा राम्रो कविता सङ्ग्रह बनेको छ। यसमा सङ्ग्रहित कविताहरू पठन योग्य छन् र यो कविताको साथसाथमा अन्य कृति पनि शेरबहादुर सरलाई प्रकाशन गर्ने हौसला मिलोस्, जागर मिलोस्, जागर चलोस् भन्ने हार्दिक शुभकामना साथ मलाई यो सामान्य टिप्पणी गर्ने एउटा अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै फेरि पनि कविलाई हार्दिक बधाई शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कसैलाई मखमली ओछ्यान बिझाउँछ, कोही खुल्ला आकाश मुनि मस्त निदाउँछ। विश्वविद्यालयमा नसिकेका कति कुरा। हामी बेलबारी बहुमुखी क्याम्पसमा छौँ, यो विश्वविद्यालयको अङ्ग हो। भूपेन्द्र सर, विश्वविद्यालयमा नसिकेका कति कुरा समयले बिस्तारै आफै सिकाउँछ। कोही खुल्ला आकाश मुनि मस्त निदाउँछ, कसैलाई मखमली ओछ्यान बिझाउँछ। इष्टमित्र नाता गोता कति रहेछन्, इष्टमित्र नाता गोता कति रहेछन्, इष्टमित्र नाता गोता कति रहेछन्। एउटै सानो विपदले सारा चिनाउँछ, कोही खुल्ला आकाश मुनि मस्त निदाउँछ। उसकै मात्र पनि कहिले भर नपर्नु, उसकै मात्र पनि कहिले भर नपर्नु, उसकै मात्र पनि कहिले भर नपर्नु। जो आएर तिमीसँग, जो आएर तिमीसित लय मिलाउँछ, उसकै मात्र पनि कहिले भर नपर्नु। जो आएर तिमीसित लय मिलाउँछ, कसैलाई मखमली ओछ्यान बिझाउँछ, कोही खुल्ला आकाश मुनि मस्त निदाउँछ। धन्यवाद।
स्वीकार्नुहोस्। यो माइकले।
हो।
शीतल शीतल छाया सम्झेर, मेरो हिमालको शीतल शीतल छाया सम्झेर कहीँ कतै उडिदिन्छ मन। मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन। मेरो हिमालको शीतल शीतल छाया सम्झेर। वन पाखा ढकमक लाली गुराँस फुल्यो होला। ओ वन पाखा ढकमक लाली गुराँस फुल्यो होला। तेरो आफ्नो गाउँ भन्छ आकाशसँगै उडी जाउँ। मायालुको पिरतीमा सधैँ सधैँ रम्न पाऊँ, सधैँ सधैँ रम्न पाऊँ। मेरो झरनाको झरझर झरझर धुन सम्झेर कहीँ कतै उडिदिन्छ मन। मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन। मेरो हिमालको शीतल शीतल छाया सम्झेर। हरेक दिन हरेक रात म आफ्नो साथी सङ्गीलाई सम्झन्छु। मेरो देशको त्यो हिमालको शीतल शीतल छायालाई सम्झन्छु। हरेक प्रहर मेरो आफन्तलाई सम्झन्छु। यो धरतीमा कहाँ होला मेरो जस्तो सुन्दर ठाउँ। ओ यो धरतीमा कहाँ होला मेरो जस्तो सुन्दर ठाउँ। यो मन भन्छ आकाशको बादलसँगै उडी जाउँ। मायालुको पिरतीमा सधैँ सधैँ रम्न पाऊँ, सधैँ सधैँ रम्न पाऊँ। मेरो मादलको घिन्ताङ घिन्ताङ ताल सम्झेर कहीँ कतै उडिदिन्छ मन। मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर, मेरी प्रियसीको न्यानो न्यानो माया सम्झेर परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन, परदेशैमा रुन्छ मन। मेरो हिमालको शीतल शीतल छाया सम्झेर। Thank you, धन्यवाद।
आज एक त म त ज्यादै नै खुसी छु, अरू पनि खुसी खुसी जस्तै लाग्यो। त्यसैले अब सर्वप्रथम त म यहाँहरू समक्ष के भन्न चाहन्छु भने, सर्वप्रथम म जुन ठाउँमा जन्मिएँ, मेरो पिता, मेरो माता, म जन्मेको ठाउँ गाउँ, र मेरो देशलाई सबभन्दा पहिले म नमन गर्न चाहेँ। दोस्रोमा आज यो घडीमा यो ठाउँमा मलाई साहित्य जुराएर साहित्य क्षेत्रमा यो नामाकरण गरिदिनु हुने साहित्य प्रेमी लगायत बेलबारी साहित्य विकास समितिका संयुक्त साथीभाइहरूलाई म नमन गर्न चाहेँ। तेस्रोमा जब मेरो लगायत हाम्रो निमन्त्रणा पत्रलाई यहाँले स्वीकार गरेर भव्य र सभ्य बनाइदिनु हुने सम्पूर्ण क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले नमन गर्न चाहेँ। अर्कोमा म व्यक्तिगत किसिमले गएँ, तर दिगदार होला यहाँलाई। मैले लेखेर होइन, मैले देखेर होइन, मैले लेखेर मेरो भावनाहरू र वेदनाहरू बताइरहेको छु। त्यस्तै भनेर होइन, गरेर मेरा आनन्दलाई आनन्दभित्र नै रमाइरहेको छु। त्यसै हुँदाखेरि आजको यो कार्यक्रम सार्वजनिकका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, क्याम्पर प्रमुखज्यू, प्रज्ञा प्रतिष्ठानका अध्यक्ष लगायत समितिज्यूहरू, बेलबारी साहित्य विकास समितिका अध्यक्षज्यू लगायत समितिज्यूहरू र यहाँ माझमा रहनुभएका साहित्य प्रेमी अग्रजदेखि अहिलेसम्मका दाजुभाइ दिदीबहिनीहरू र यहाँ रहनुभएका विभिन्न विद्वान साहित्यकार, राजनीतिज्ञ साथीभाइहरूको साथै गुरुवर्ग, विद्यार्थीवर्गहरूमा मेरो धेरै धेरै नमन गर्दै मेरो व्यक्तिगत जीवनीमा छोटकरीमा भन्छु। म रचना गरिदिने अनि त्यो कपीहरू चाहिँ बुङमा राखेर राख्थेँ, घरिघरि लेख्थेँ, घरि के गर्थेँ छुट्छो त्यो छुट्दै पनि जान्थ्यो, तर त्यो बुङमा चाहिँ उसले पनि जतन गरिदिएर राख्थेँ। हुँदाखेरि त्यो पाण्डुलिपि नै जस्तो भयो। पछाडि गएर हेर्दाखेरि त्यो चाहिँ मुसाले काटेछ, कोही के भएछ, सबै कुहेर अनि त्यहाँदेखि गयो। गइसकेपछि अनि जब म 2025 सालदेखि मास्टर भएर 2059 सालमा मैले छोडेँ, पेन्सन निस्केँ। पेन्सन निस्केपछि 2060 सालमा अब अरू जे जस्तो सुकै भए पनि अब 60 सालमा अनि त्यहाँदेखि म यहाँ बसाइ सराईको क्रममा झरेँ। झरिसकेपछि यहाँ बेलबारी मोरङमा मैले स्थायी बसोबास गर्न सफल भएँ। मेरो जहान परिवार लगायत सबै बसाइ सराईमा यहाँ आइसकेपछि मेरो यहाँका बुद्धिजीवी, यहाँका साहित्य प्रेमी साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूसँग घोलमेल हुन म सफल भएँ। घोलमेल सफल हुँदाखेरि मेरो त्यही भित्र पनि छ, मेरो रचनाभित्र नछुटोस् है भनेर मैले अग्रिम साहित्य प्रेमी साथीभाइहरूलाई मैले भनेको छु र राख्दै पनि दिनुभएको छ। अब म त्यो दोहोऱ्याउँदिनँ, त्यही भित्र पनि छ। मलाई यहाँसम्म पुर्याउने, यहाँसम्म हौसला दिने, यहाँसम्म उचार बढाउने भनेको साथीहरू यहीँभित्र पनि छौँ। अब एउटा के अरे भनौँ न, अब म अलिकति त्यसै भन्नु पऱ्यो। अग्रज मलाई के भन्दाखेरि यहाँ घोलमेल भइसकेपछि राजनीतिमा म घोलमेल भएँ, वातावरणमा म घोलमेल भएँ, साथसँग पनि घोलमेल भएँ, सबैसँग राम्रो भइसकेपछि मलाई चाहिँ के भन्दाखेरि अगाडि बढ्न धेरै साथ, धेरै सहयोग भयो। सहयोग भइसके म के भन्दाखेरि ज्यादै खुसी भएँ। ज्यादै खुसी भइसकेपछि जुन मेरो साहित्य रचनाहरूमा बाधा हुन्छ कि भनेर केही टुटफुटहरू त भएको छ, तर त्यसलाई सच्याउँदै सच्याउँदै लगिसकेपछि जो अब अहिले यहाँ चाहिँ आएँ। आउँदा अब मलाई के भन्नु, यहाँका साहित्यप्रेमी साथीहरूले धेरै साथ सहयोग गर्नुभयो। साथ सहयोग गर्दै लगिसकेपछि अनि मेरो यस्तो रफ्तार, साहित्य रचनाको रफ्तारहरू अगाडि बढाउँदै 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 लगेँ। लगिसकेपछि हाम्रो एलन राई सरसँग राम्ररी अब भेट भयो। भेट भएर गफसफ गऱ्यौँ। गर्दाखेरि साहित्य सम्बन्धी पनि गर्नुभयो। त्यसपछि उहाँको मिसेस रेखा सुवेदीले त झन् कति कति मलाई साथ सहयोग गर्नुभएको छ। त्यसपछि सदस्य बनाइदिनु मलाई के त सुसेली साहित्यमा पनि मलाई सदस्य बनाइदिनु भएको छ। उहाँले पनि बिर्सिनु भयो होला, तैपनि मलाई एकदम यकिन थाहा छैन। त्यसपछि अब यहाँको बेलबारी साहित्य विकास समितिको त झन् हुने भइहाल्यो, त्यसमा पनि भयो। अनि यो कविता वाचन गर्ने सम्बन्धीमा अनि त्यहाँदेखि काहीँ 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 अब त्यस्तै भनौँ भाषा सम्बन्धीको जातीय भनौँ भाषा सम्बन्धीको पनि आयो कुरो। अनि त्यसमा पनि बेला बेलामा भनिदिनुहोस् त भनेर अनि उहाँ मेमले भन्नुहुन्थ्यो। उहाँ मेमले भनेको कुरोलाई मैले काट्न सक्दिनँ। विभिन्न जोस जागर लिएर अगाडि लागेर कसरी हुन्छ मैले चाहिँ त्यस ठाउँमा पुग्नुपर्छ भनेर लेखेँ, कदर पाएँ। किन भन्दाखेरि उहाँको साथ सहयोगबाट नै। अनि मगर भाषामा पनि तिनवटा कविता अघि भनिदिनु हाम्रो टेकराज सरले, हो त्यही कविताहरू मैले भने। अनि झन् म अघि उत्साहित हुँदै हुँदै गएँ। गइसकेपछि अनि।
द्वारा प्रकाशित शेरबहादुर खपाङ्गी मगरको परेलीका तरेलीहरू सार्वजनिक कार्यक्रमका कार्यक्रम सञ्चालक विमला सुवेदीज्यू, यस कार्यक्रमका अध्यक्ष महोदय, बेलबारी नगरपालिका नगरपिता, आजका यस कार्यक्रमका डाइनामिक लिडर नगरपिता दिलप्रसाद राईज्यू, त्यसै गरी निवर्तमान अथवा भूपो सांसद हर्कमान तामाङज्यू, मधु गुरुङज्यू, अन्य विशिष्ट कवि कवयित्रीहरूमा म बसन्त कुमार श्रेष्ठ शेरबहादुर सरको म विद्यार्थी पहिले, पछि सहपाठी। उहाँको र मेरो घर करिब पहाडको ठाउँ 2 घन्टाको टाढो वरपर थियो, तर विद्यालय चाहिँ उहाँ 1 घन्टा झर्नु पर्थ्यो होला, म 1 घन्टा जानु पर्थ्यो, बिचमा पर्थ्यो। श्री मनोकामना जनकल्याण माध्यमिक विद्यालयमा हामीले टिचिङ गरेको थियौँ। उहाँको बारेमा धेरै कुरा आइसकेको छ। यहाँका अग्रज साहित्यकारहरूले उहाँको बारेमा उहाँलाई चिनिसक्नु भएको छ। मलाई त कता कता लाग्छ आदिकवि भानुभक्तलाई भानुभक्त बनाउने कवि मोतीराम भट्ट हो यो बेलबारी साहित्य विकास समिति भन्ने मलाई याद आयो। उहाँलाई आज यो यसरी साहित्यकारको पङ्क्तिमा ल्याउने यो बेलबारी साहित्य विकास समितिलाई म मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु र बोलाएर मलाई दुई शब्द जुन बोल्ने अनुरोध पनि गर्नुभयो त्यसको लागि पनि म हार्दिक हार्दिक यो बेलबारी साहित्य विकास समिति तथा मेरा आदरणीय गुरु नै भन्न चाहन्छु। म जहिले पनि म स्टाफ भन्न चाहदिनँ, गुरु त गुरु नै हुन्छ। अघि नै अग्र पूर्ववक्ता कविले भनिसक्नु भएको छ, पहिले आमा त्यसपछि बुवा त्यसपछि त गुरु नै हुन्छ भन्ने मलाई लाग्छ र उहाँको कुरामा 100% म सहमत हुँदै म मेरो गुरुले जुन गर्नुभएको हामीलाई हँसाई हँसाई नचाई नचाई 32-33 सालमा कक्षा 4 मा मलाई पढाउनु भएको थियो। 33-34 मा म एक वर्ष।
सार्वजनिकीकरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, बेलबारी नगरपालिकाका मेयर वीरप्रसाद राईज्यू, आजका मुख्य केन्द्रबिन्दु तरेलीका पिपिरा जस्तो एउटा सृजनात्मक पुस्तकका जन्मदाता शेरबहादुर खपाङ्गी मगरज्यू, खपाङ्गी हो कि मगरै हुनुहुन्छ होइन, किनभने खपाङ्गी भन्ने बित्तिकै मान्छेलाई कन्फ्युजन हुन्छ, कतै यो नामको पछाडि टाइटल हो कि भन्ने जस्तो लाग्छ। तर खपाङ्गी मैले बुझेको चाहिँ मगर थरमा हुन्छ, किनभने म अलिअलि मगरसँग सङ्गत अनि अलिअलि भाषा पनि बुझ्छु कि त्यो हिसाबले पनि।
अलिकति ठोकिदियो पनि हुन्छ त्यो मगरमा।
हजुर, अघि टेकबहादुर भाइले जुन मगर भाषाबाट भन्नुभएको मैले 80% बुझेँ, त्यति चाहिँ बुझेँ, त्यहाँदेखि उता चाहिँ म भन्दिनँ।
ल राम्रो।
लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण स्रष्टाज्यूहरू, कलाकार, साहित्यकार, कला साहित्यलाई।
र तरेलीका पिपिराहरू आज सार्वजनिकरण कार्यक्रमका अध्यक्ष तथा बेलबारी साहित्य विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका बेलबारीको राजनीतिक, सामाजिक, शैक्षिक, साहित्यिक क्षेत्रका अगुवा पूर्व माननीय सांसद हर्कमान तामाङज्यू, संविधान सभाका सदस्य गीतकार तथा गायिका मधु गुरुङज्यू, यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका विशेष गरी विभिन्न साहित्यिक क्षेत्रका साहित्यिक व्यक्तित्वहरू, यस कविता सङ्ग्रहका कवि आदरणीय गुरु शेरबहादुर खपाङ्गीज्यू, विभिन्न क्षेत्रबाट यस कार्यक्रमलाई सफल पार्नका निम्ति उपस्थित हुनुभएका साहित्य अनुरागी महानुभावहरू, समीक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र हाम्रा शेरबहादुर सरका विद्यार्थीको रूपमा यहाँ विभिन्न क्षेत्रमा आफ्नो महत्त्वपूर्ण निर्वाह गर्दै आज यहाँ उपस्थित हुनुभएका हाम्रो बसन्त श्रेष्ठ लगायत मित्रहरू अनि शेरबहादुर सरको नाता आफन्त र परिवारजनका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई म बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज एउटा साहित्यिक क्षेत्रको नयाँ इँटा थपिएको दिन। शेरबहादुर सरलाई धेरैले चिन्दा शेरबहादुर सर भनेर चिनिएकोमा आज उहाँले नयाँ परिचय थप्नु भएको छ। नयाँ परिचयबाट उहाँले यो बेलबारी नगरपालिकाको साहित्य क्षेत्रमा आफूलाई उभ्याउनु भएको छ। म सबैभन्दा पहिले उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
बोलाउँछन् सबैले जुनकिरी नानी, बोलाउँछन् सबैले जुनकिरी नानी, पिलिक पिलिक गर्दै ज्योति छर्ने बानी, पिलिक पिलिक गर्दै ज्योति छर्ने नानी। बोलाउँछन् सबैले जुनकिरी नानी, बोलाउँछन् सबैले जुनकिरी नानी, पिलिक पिलिक बल्दै ज्योति छर्ने बानी, पिलिक पिलिक बल्दै ज्योति छर्ने बानी, शरीर हेर्दा तिमी काली काली सानी, काली सानी, रोचक छ तिम्रो जीवन कहानी।
बानी शरीर हेर्दा तिमी काली चार चौदिशा डुल्दै साँझैदेखि नाच्छौ, टोड्कामा बसेर झारपातले बाँच्छौ, टोड्कामा बसेर झारपातले बाँच्छौ, बोलाउँछन् सबैले जुनकिरी नानी, बोलाउँछन् सबैले जुनकिरी नानी। पिलिक पिलिक गर्दै ज्योति छर्ने बानी, पिलिक पिलिक बल्दै ज्योति छर्ने बानी। बाटो घाटो आँगन झोर जङ्गलभित्र झिलमिली पार्ने पुच्छर विचित्र, झिलिमिली पार्ने पुच्छर विचित्र, धरतीकै दृश्य स्वर, धरतीकै दृश्य तारा मण्डल जस्तो, हेरिरहँ लाग्छ आनन्द कस्तो, हेरिरहँ लाग्छ आनन्द कस्तो, बोलाउँछन् सबले जुनकिरी नानी, बोलाउँछन् सबले जुनकिरी नानी। पिलिक पिलिक बल्दै ज्योति छर्ने बानी, पिलिक पिलिक बल्दै ज्योति छर्ने बानी, शरीर हेर्दा तिमी काली काली सानी, रोचक छ तिम्रो जीवन कहानी, रोचक छ तिम्रो जीवन कहानी, बोलाउँछन् सबले जुनकिरी नानी।
अब म कार्यक्रम लामै भयो, हामीले 1:30 बजे सक्ने भनेको आधी घन्टा हामी ढिलो भएछौँ। अब मैले 3 मिनटमा कार्यक्रम सक्ने भनेको थिएँ, अघि धेरै कुरा मैले राखेको पनि छु। सुन्दर गीतहरू, सिर्जनाहरू अनि हाम्रा रचनाहरू र सारगर्भित भनाइहरू, शुभकामनाहरू सुन्यौँ, कृति समीक्षा सुन्यौँ, कृतिकारको भनाइहरू पनि सुन्यौँ। र मलाई आजका प्रमुख अतिथिज्यू, मैले 2 मिनट समय 3 मिनट थप्ने भएँ। प्रमुख अतिथिज्यूले एउटा कुरा घचघच्याउनु भयो, वास्तवमा यथार्थ, तितो यथार्थ पनि हो। र यो हामी आज संयोग एउटा के परेको छ भने आजका कृतिकार खोटाङमा जन्मिनु भएको, म पनि खोटाङमै जन्मेको, धेरैजना अब कृतिकारका सहकर्मी, सहपाठी, मित्रहरू हुनुहुन्छ, के अरे चाहिँ विद्यार्थीहरू हुनुहुन्छ। यो अवसरमा धेरैजना खोटाङको साथीहरू पनि मैले रजिस्टरमा देखाएको थिएँ। अनि प्रमुख अतिथिज्यूले घचघच्याएको, वास्तवमा चिन्ता व्यक्त गरेको कुरामालाई मैले एउटा कविताको रूपमा त्यो गाउँ फर्क्यौँ अभियानको आशयको रूपमा कविता लेखेको थिएँ। त्यो भर्खरै लेखेको कविता, त्यो पहाडलाई नै सम्झेर लेखेको कविता छ। अब यहाँ धेरैजना खोटाङको हुनुहुन्छ, त्यो सुनाउन सान्दर्भिक भएर प्रमुख अतिथिज्यूले घचघच्याउनु पनि भएको हुनाले मैले 2-3 मिनटको यो कविता सुरु गरेँ। मेरो त्यो चाहिँ खोटाङको अहिलेको परिवेश, वस्तुस्थिति वास्तवमा दर्दनाक छ। त्यसमा चाहिँ अब हामी तराई र सहरीकरण मात्रै होइन, गाउँ पनि फर्किनुपर्छ भन्ने आशय भाव बोकेको कविता छ। मेरो कविताको शीर्षक चाहिँ मोटर पुगे पनि भन्ने शीर्षक राखेको छु। मोटर त अब प्रायः खोटाङमा पुगेकै छ। म एउटा यात्रा र त्यो गाउँको परिवेश लिएर म फर्किँदैछु भन्ने तहमा मैले अलिकति यता ध्यान आकर्षित गराएँ।
त्यो भावमा कविता लेखेको थियो। कविताको शीर्षक मोटर पुगे पनि। यो हाम्रो प्रमुख अतिथिज्यूलाई पनि समर्पित गर्दै र खोटाङ्गे उपस्थित सम्पूर्णलाई समर्पित गर्दै मैले कविता वाचन सुरु गरेँ। हिँडिरहेको थियो बाटो, हिँडिरहेको थियो बाटो, भन्ज्याङ गढतिर खोल्साहरू छिचोल्दै मेरो गाउँसम्म पुग्नलाई म चढेको मोटर गाडी। हिँडिरहेको थियो बाटो, भन्ज्याङ गढतिर खोल्साहरू छिचोल्दै मेरो गाउँसम्म पुग्नलाई म चढेको मोटर गाडी। म यात्रामा छु। वर्षौँ पछिको जन्मथलो पुग्ने रहर, वर्षौँ पछिको जन्मथलो पुग्ने रहर, मानसपटलमा ताजै थिए बाल्यकालका यादहरू। मन तरङ्गित थियो, पुलकित थियो अतीतका ती सम्झनाहरूले। मन तरङ्गित थियो, पुलकित थियो अतीतका ती सम्झनाहरूले। तन्किरहन्थे आँखाहरू टाढा टाढासम्म, तन्किरहन्थे आँखाहरू टाढा टाढासम्म। लह लह बाबा धुने ती बेसीका फाँटहरू बाँझै देखिन्थे गराहरू। केही पोथ्रे बोटहरूका शोभा देखिन्थे, केही पोथ्रे बोटहरूका शोभा देखिन्थे। कोदो मकै फापर गहत फल्ने ती पाखाबारीहरू रूपान्तरण भएछन् जङ्गलमा। अघि प्रमुख अतिथिज्यूले भने जस्तै कोदो मकै फापर फल्ने ती पाखाबारीहरू रूपान्तरण भएछन् जङ्गलमा। बाख्रा वस्तु चराउने ती खर्कहरू ठम्याउनै मुस्किल भयो। कुवा ढुङ्गे धारा बिसाउनेहरू विस्थापित भएछन्। तर दुरुस्तै देखिँदो थियो हाम्रो एउटा शिलाजित भिर भन्ने छ हाम्रो खोटाङको ऐँसीको अलिक तलमुनि, तर दुरुस्तै देखिन्थ्यो त्यो ठिङ्ग उभिएको शिलाजी भिर। तर दुरुस्तै देखिन्थ्यो त्यो ठिङ्ग उभिएको शिलाजी भिर। देखिएन राडी पाखी डोका दाम्ला बुन्नेहरू, भेटिएनन् भेडा बाख्राका बथानहरू, चौतारामा थकाइ मार्नेहरू, कहीँ कतै केही भेटिएनन्। छातीभरि एक भार याद बोकेर पुगेको म, छातीभरि एक भार याद बोकेर पुगेको म खुसीले रमाउन सकिनँ, उज्यालो हुन सकेन मेरो मनको सङ्घार। सम्झनाका बाछिटाहरूले हिर्काइरहे मलाई, सम्झनाका बाछिटाहरूले हिर्काइरहे मलाई। विगतको पल्लो कुनाबाट वर्तमानको वल्लो भित्तासम्म निहाले लाग्यो बिरानो बिरानो, अर्थात् अर्कै ठाउँ पुगे जस्तो। विगतको पल्लो कुनाबाट वर्तमानको वल्लो भित्तासम्म निहाले लाग्यो बिरानो बिरानो, अर्थात् अर्कै ठाउँ पुगे जस्तो। सम्झे ती कटारी बेलटार धरान पुगिरहने त भरिया दाईलाई, सम्झे ती कटारी बेलटार पुगिरहने भरिया दाईलाई, उनीले त जिन्दगीभरिका लागि ढाकर बिसाएछन्। उनका छोराहरू कोही अरब कोही युरोप, काले दाईका आरन बन्द भएछन्, काले दाईका आरन बन्द भएछन्। छिरधोजे गम्जे रिठेहरू मसँग हिँडेछन्। ओहो कति परिवर्तन, ओहो कति परिवर्तन। तर उस्तै थिए ती थुम्का चुचुरा अनि नागबेली भएर बग्ने खोला नदीहरू, तिनीहरू परिवर्तन भएन, त्यो भिर र खोला नदीहरू परिवर्तन भएन। तर उस्तै थिए ती थुम्का चुचुरा अनि नागबेली भएर बग्ने खोला नदीहरू। विगतको त्यो बाक्लो गाउँ, विगतको त्यो बाक्लो गाउँ तर देखे उजाड उजाड, विगतको त्यो बाक्लो गाउँ तर देखे उजाड उजाड, कुप्रिँदै ढल्न लागेका बेस्यार घरहरू, कुप्रिँदै ढल्न लागेका बेस्यार घरहरू, अनि चमेराका गौँथलीका गुँडहरूमा देखे चमेराहरूको साम्राज्य, अनि गौँथलीका गुँडहरूमा देखे चमेराहरूको साम्राज्य। अम्बा किम्बु नास्पाती ज्यामिर फुल्दै फल्दै झर्दै कुहिँदै फेरि फल्दै गरेका केही बोटहरू। कठै भएर मेरो गाउँ, कठै भएर मेरो गाउँ। घोरिए निकै गम्भीर पनि भए, घोरिए निकै गम्भीर पनि भए। फेरि सम्झे ती बाबुबाजेका कठिन दिनहरू, सङ्घर्षपूर्ण जीवन र देखे आजको सुविधा। सम्झे ती बाबुबाजेका कठिन दिनहरू, सङ्घर्षपूर्ण जीवन अनि देखे आजको सुविधा। घर छेउका पानीका धाराहरू, झलमल्ल बिजुली, चौडा बाटाहरू, स्कुल, अस्पताल। र पनि समय र सपनाले मान्छेलाई लखेट्दो रहेछ।
र पनि समय र सपनाले मान्छेलाई लखेट्दो रहेछ, या त अभावले ठोकेर होस्, न त मोटर पुगेर होस्, मन मानेर होस् या नमानेर होस्, आखिर छोड्नेहरूले गाउँ छोडेर छोटक्कै गाउँ छोडेर गएछन्। आखिर छोड्नेहरूले चटक्कै गाउँ छोडेर गएछन्, जसरी मैले कुनै बेला छोडेको थिएँ, जसरी मैले कुनै बेला छोडेको थिएँ। तर मलाई आभास भइरहेको थियो, तर मलाई आभास भइरहेको थियो, ती पाखा पखेरु तारे फाँटहरूले मलाई आह्वान गरे जस्तो, मेरो पुनरागमनमा मक्क परे जस्तो, मेरो स्वागतमा आतुर भए जस्तो। सायद सबैलाई त्यस्तै लाग्छ कि, सायद त्यो सबैलाई त्यस्तै लाग्छ कि, किनकि मोटर पुगे पनि गाउँ सहर भएनछ, बरु भएछ झनै उराट लाग्दो बसाइ हिँड्नेहरूको लहरले। किनकि मोटर पुगे पनि गाउँ सहर भएनछ, बरु भएछ झनै उराट लाग्दो बसाइ हिँड्नेहरूको माहौलले। धन्यवाद।